देशमा अहिले फागुन 21 को चुनावी महासंग्रामको राप छ। चिया पसलदेखि सामाजिक सञ्जालका भित्ताहरूसम्म एउटै चर्चा छ, अबको सिंहदरबार कसको हातमा पुग्ला? तर यो चुनावी महासंग्रामलाई अझ रोचक बनाइरहेको एउटा दृश्य छ, त्यो हो पपुलर मेयरहरूको मिसन सिंहदरबार। आफ्नै नगरभित्र आधारभूत सेवा, सुशासन र दिगो विकासमा ठोस डेलिभरी दिन नसक्नेहरूले सिंहदरबारको जटिल नीति निर्माण, कूटनीतिक दबाव र संसदीय अङ्कगणितको कठोर खेल कसरी सम्हाल्लान्? उनीहरूमा देश बनाउने हुटहुटी हो कि सत्ताको लोभ? स्थानीयलाई अलपत्र पारेर केन्द्रतिर हानिनु राजनीतिक साहस हो कि जिम्मेवारीबाट पलायन?
मधेसिया छौडा प्रधानमन्त्री बनेला है वैला।
एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
देश यतिखेर फागुन 21 को चुनावी महासंग्राममा होमिएको छ। चोक गल्लीका चिया पसलदेखि सामाजिक सञ्जालका भित्तासम्म राजनीति नै प्रमुख विषय बनेको छ। हारजितको अङ्कगणित, जोड घटाउको समीकरण र सम्भावित गठबन्धनका अड्कलबाजीले माहौल तातिएको छ। राजनीतिक दलहरू कुन क्षेत्रबाट कसलाई मैदानमा उतार्ने भन्ने कसरतमा अल्झिएका छन् भने शीर्ष नेताहरू सुरक्षित स्थानको खोजीमा छन्। चुनाव जनताका लागि भनिए पनि दलका केन्द्रमा आफ्नो सिट जोगाउने चिन्ता नै प्रधान बनेको छ। तर यो चुनाव विगतको तुलनामा नितान्त भिन्न र विशेष छ। जेनजी आन्दोलनको रापले दशकौंदेखि जमेको परम्परागत राजनीतिक संरचनालाई हल्लाइदिएपछि मुलुक विषम परिस्थितिमा पुगेको छ। आगामी फागुन 21 गते तय भएको निर्वाचन यो केवल निर्वाचन मात्र होइन, आन्दोलनपछि चिरिएको राजनीतिक विश्वासलाई पुनः जोड्ने, राज्य सत्तालाई जनादेश मार्फत पुनः वैध बनाउने गम्भीर परीक्षा हो। यो निर्वाचनको सबैभन्दा रोचक पाटो भनेकै स्थानीय सरकार हाँकिरहेका हस्तीहरूको सिंहदरबार मोह हो। काठमाडौँ, धरान र भरतपुर जस्ता ठूला सहरका मेयरहरू नै अब संसदको मैदानमा उत्रिने तयारीमा छन्। स्थानीय तहमा उदाएका अनुहारहरू राजधानीको सत्ता करिडोरतर्फ तानिनु सामान्य राजनीतिक महत्वाकांक्षा मात्र होइन, यो वर्तमान राजनीतिक संरचनामाथि प्रत्यक्ष चुनौतीको संकेत पनि हो। यस मिसन सिंहदरबारको केन्द्रमा अहिले सबैभन्दा बढी चर्चामा छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह।
आइ एगो मधेसिया छौडा प्रधानमन्त्री बनेला है वैला वैला। आइ एगो मधेसिया पीएम बने वाला है वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा वरिष्ठ नेताका रूपमा औपचारिक प्रवेश गरेका बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीको गढ मानिने झापा 5बाटै चुनाव लड्ने हुङ्कार गरिरहेका छन्। बालेनको सम्भावित उम्मेद्वारीले एमालेमा भने त्रास नै पैदा भएको छ।
कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन् निर्वाचन क्षेत्र। अब यी त हामी झेलिराखेकै छौँ।
रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीकै रूपमा अघि सारेको बेला यदि उनी झापा 5बाटै मैदानमा उत्रिए भने त्यो एउटा निर्वाचन क्षेत्रको प्रतिस्पर्धा मात्र हुने छैन, त्यो स्थापित सत्ता र वैकल्पिक राजनीति बीचको वारपारको लडाईँ हुनेछ। पुरानो शक्ति संरचना र नयाँ राजनीतिक चेतना बीचको प्रत्यक्ष टकराव हुनेछ। उता स्वतन्त्र पहिचानबाट उदाएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि सिंहदरबार छिर्ने मिसनमा छन्।
तर यो देशको प्रधानमन्त्री म बन्छु है। एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है। यो नम्बरको आशिष मलाई मिलोस्।
श्रम संस्कृति पार्टी खोलेर अघि बढेका उनले पार्टी संगठन विस्तार गर्दै माटो चुनाव चिन्ह सहित चुनावी अभियानलाई तीव्र बनाएका छन्। साम्पाङले सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लड्ने औपचारिक घोषणा गरिसकेका छन्। स्थानीय तहमा देखिएको श्रम आधारित राजनीतिक शैलीलाई केन्द्रसम्म पुर्याउने उनको दावी छ। यता स्थानीय तहमा सबैभन्दा सफल मेयर मध्ये एकको रूपमा चिनिएकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल पनि संसदीय राजनीतिमा पाइला टेक्ने सुरमा देखिन्छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले उनलाई चितवन क्षेत्र नम्बर 3बाट उम्मेद्वार सिफारिस गरिसकेको छ। भरतपुरमा लागू गरिएको विकास मोडललाई राष्ट्रिय राजनीतिबाट अनुमोदन गराउने दाउमा छिन् रेणु।
अब सबै कार्य सम्पादनको हिसाबले, कामको हिसाबले, कर्मको हिसाबले जनताले मूल्याङ्कन गर्ने हो नि त। अनि कसले वास्तवमा गर्छ, कसले गर्दैन, गर्यो गरेन, प्रमाणपत्र बोलिराखेको छ, तस्बिर बोलिराखेको छ, जनताको सच्चा एउटा प्रतिनिधिको हिसाबले, सेवकको हिसाबले खटिराखेको छ। को खट्यो को खटेन त एनालाइसिस त गरिदिनु पर्यो नि। जनता जनार्दन हो, यसको मूल्याङ्कन गर्ने चुनावको बेलामा त जनताको हो नि त त्यो अधिकार त। अनि मूल्याङ्कन गर्ने अधिकार त जनताको हो। अब नीति निर्माणको कुरा यो त्यो त रेणु दाहाल त मैले कहाँ कहाँ सुनेको छु कि रेणु दाहाल त विकासमा अब्बल हो। अब नीति निर्माणमा के हो, विकासमा ऊ त अझै दुई कार्यकाल भरतपुरमा भइदिए हुन्थ्यो भने अब म चाहिँ जहिले नै अब के गरा जस्तो खटेको खटेको मात्रै गरेको देख्न अब यसरी नै अभ्यस्त भएर पनि होला, यही गर्दैछ भन्ने चाहना जनसमुदायको। म विकासमा पनि अब्बल हो, नीति निर्माणमा पनि अब्बल हो भन्ने ठान्छु कि मैले आफूलाई।
निर्वाचन आयोगले माघ 6 गतेलाई मनोनयन दर्ताको मिति तोकिसकेको छ। तर राजनीतिक महत्वाकांक्षाको यो होडसँगै कानुनी जटिलता पनि उत्तिकै पेचिला छन्। निर्वाचन आयोगको नियमअनुसार बहालवाला जनप्रतिनिधिले उम्मेदवारी दर्ता गर्नुअघि पदबाट राजीनामा दिनु अनिवार्य छ। स्थानीय तह निर्वाचन ऐन 2073 ले जनप्रतिनिधिको कार्यकाल 1 वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा उपनिर्वाचन गराउनु पर्ने स्पष्ट व्यवस्था गरेको छ। अहिलेका मेयरहरूको कार्यकाल करिब 14 महिना बाँकी रहेकाले उनीहरूले राजीनामा दिएमा निर्वाचन आयोग पुनः उपनिर्वाचनको झन्झटिलो, खर्चिलो र राजनीतिक रूपमा संवेदनशील प्रक्रियामा धकेलिनेछ। सिंहदरबारको मोहले स्थानीय सरकारलाई अधुरो छोड्ने कि स्थानीय सफलतालाई राष्ट्रिय वैधता दिने प्रश्न पेचिलो बनेको छ। स्थानीय सरकारका पपुलिस्ट नेताहरू केन्द्रतर्फ तानिन थालेको यो होडबाजीले एकातिर जरा गाडेर बसेका पुराना दलहरूको शक्ति संरचनालाई चुनौती दिएको छ। अर्कोतिर स्थानीय तहको नेतृत्वलाई अधुरै छोडेर सत्ता केन्द्रतर्फ उक्लिने प्रवृत्तिमाथि गम्भीर प्रश्न खडा गरेको छ। बालेन शाह, हर्क साम्पाङ र रेणु दाहालले आआफ्ना क्षेत्रमा काम गरेर देखाएका छन्, यसमा शङ्का छैन। तर नगरपालिकाको ढल सफा गर्नु र सिंहदरबारबाट मुलुकको अर्थतन्त्र, कूटनीति र कानुनी संरचना सञ्चालन गर्नु एउटै क्षमताको कुरा होइन। स्थानीय तहमा निर्णायक र प्रत्यक्ष देखिने परिणाम दिनु र राष्ट्रिय तहमा दीर्घकालीन नीति निर्माण गर्नु बीच गहिरो खाडल छ, जहाँ लोकप्रियता होइन, दृष्टि, धैर्य र संस्थागत समझदारी निर्णायक हुन्छ। अब मतदाताका सामु उभिएको मूल प्रश्न यही हो, गल्लीका खाल्डा पुर्ने खुबी भएका हातहरूले के देशको संविधान र कानुनको मस्यौदा पनि त्यत्तिकै कुशलतापूर्वक कोर्न सक्छन्? सामाजिक सञ्जालमा देखिएको लोकप्रियता सिंहदरबारका बन्द ढोकाभित्र पनि प्रभावकारी हुन्छ कि हुँदैन? यो निर्वाचन यी मेयरहरूका लागि पपुलारिटीबाट पोलिसीतिर सर्ने कठोर अग्नि परीक्षा हो। सिंहदरबार पुगेपछि पनि उनीहरूले मेयरकै शैली कायम राख्न सक्लान् कि संसदीय अङ्कगणित, गठबन्धनको सौदाबाजी र कर्मचारी तन्त्रको जटिल जालोमा हराउँदै जालान्? यसको उत्तर न नाराले दिनेछ न प्रचारले, समयले मात्र दिनेछ।